नमस्ते सम्पूर्णमा, हजुरहरूलाई एमजी एक्सप्लोरको अर्को नयाँ भिडियोमा फेरि स्वागत छ है। आज चाहिँ म हजुरलाई मेरो घरमा होइन, जस घरतिर हुन गइरहेको चाहिँ अब माई पूजा होइन, जुन चाहिँ चैत महिनाको पहिलो शनिबारमा हरेक वर्ष मनाउने गर्छ। म हजुरलाई चाहिँ त्यो आज भिडियो चाहिँ एक्सप्लोर गर्न जाँदैछु है। कृपया अन्तिमसम्म भिडियोलाई हेर्नुहोला र भिडियो हेरिसकेपछि कस्तो लाग्छ तपाईँलाई भिडियो है, होइन कमेन्ट बक्समा चाहिँ लेख्नुहोला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गर्नुहोला है त। ओके, let's go. जरा नन्दै, आजको पुजारी के यो बाबु हो
यस्तो यस्तो भन्नु
कि कन्या केटाले लाउने हो र यो? आनन्दै खास के कन्या केटाले गर्ने हो? कन्या होस्। यता हेर्दा, ए अब यता हेर्न
उता उता हेरेर उता उता
ल ल पुजारी ल है। अर्को पुजारी हाम्रो यहाँ नान्दै हुनुहुन्छ।
पुजारी बाबु ल ल ल
हाम्रो के नान्दै यहाँ के नान्दै, यो चैत महिनाको चाहिँ कुन चाहिँ कति कति पार्छ खास यो सधैँ एउटै दिनमा होला नि है कि कस्तो हो?
यस्तो बनाउने हजुर यस्तो गरेर यसरी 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 गरेर कि ल
सधैँ एउटै दिनमा हो कि कस्तो हो यहाँ पूजा चाहिँ यहाँ?
भन्नाले चैते दसैँको पहिलो हप्ता, ए चैतको पहिलो हप्ता
चैतको पहिलो हप्ता भन्नु न, चैतको पहिलो हप्तामा है, पहिलो हप्ता शनिबारै हो।
शनिबार। ल गर गर यस्तो कुनो बनाउँछु, यस्तो यस्तो कुनो बनाउँछु, यस्तो यस्तो कुनो बनाउने।
माई पूजा है। अनि यहाँ चाहिँ गाउँलेहरूको चाहिँ मान्यता के छ भन्दाखेरि माई पूजालाई के अरे माई थानमा चाहिँ कहिले पनि छानो हाल्नु हुँदैन भन्ने पनि मान्यता छ होइन नान्दै कि कस्तो हो?
खानु नहाल्ने कुरो हो, माइलाई रुखौनी गर्ने,
रुखमुनि गर्ने, छानो चाहिँ हालिन्न।
छानो हालिन्न। त्यहाँबाट गाउँमा चाहिँ नि
बिहान मलाई भने त नुहाइधुवाइ गरेँ, नुहाएको छैन म गरेँ थिएँ के अरे, अनि खालि नुहाइधुवाइ गरेँ।
त नि बाबाको छोरीको बाबा जान्नुहोस् कस्तो ल
यहाँ चाहिँ समाजको पाठी हो क्या हो, पाठी छ। यहाँ चाहिँ समाजले पूजा गर्ने हो हिजो होइन। समाजले पूजा गरेपछि यसको चाहिँ अब यहाँ चाहिँ अब मासु चुरा के हुन्छ, पूजा गरेपछि अब यहीँ समाजले नै खाने गर्छ हरेक वर्ष पूजा गरेर।
अब के आज बडो रमाइलो भयो के अरे। अब आज माई पूजाको दिनमा रुख पनि ढालियो, दाउरा ढालियो, यस्तो बडो मजा आयो। ल है, यति भन्दै बिदा लिन्छु।
आज माई पूजा होइन,
माई पूजा
यो गाउँको समाज
लामे समाजको होइन,
माइमाल समाजको माई पूजा पूजा गरिन्छ, गाउँको रखवाल होस् भनेर होइन।
वर्षमा चाहिँ खास यसको चाहिँ पूजा गर्ने चाहिँ मेन उद्देश्य चाहिँ के हुँदैन नि, मेन लक्ष्य चाहिँ
यो लक्ष्य चाहिँ गाउँमा रोग व्याधि नलाओस्, बाढी पहिरो नहोस्, बर्सात नहोस्, असिनापाती नहोस् भनेर पूजा गरिन्छ हो भन्ने चाहिँ
यस गाउँको रक्षाका लागि,
रोकथामको लागि।
रोकथामको लागि है।
बिजुली चोर शेर खानले खाछ भन्थे,
अनि बिजुली चुरोट छेरखानले खाछ।
शेर खानले खाछ।
यहाँ चाहिँ आगो बालिरहेछ है, सायद यहाँ चाहिँ अब यहीँ होला अब हाम्रो चाहिँ प्रसाद चाहिँ पकाउने है। कुखुरा छ यहाँ, पाजीको छोरा छ।
हजारमा भयो। हुन्छ मालदा हजारमा।
भातै खाने हो
के अरे यो दाउरा त 500 दिनुहुन्छ कि मलाई?
चुरा खाने
1500मा ढिलो भइरहेको छ।
उसले 1500 ल हुन्छ 1500।
तपाईँले बोले त 2000 समाजसेवी मान्छे भएर नि घटाउने
बरु टेन्डर हान्नु नि त भइहाल्यो नि, 1500 भने के अरे अब 1600 बढाउनु।
सरकारी काठको लागि त्यो बेहोरो बनाएर अब यो पत्ता सबै चढाइदिने एउटा दुना, यो यतै दुना अब एउटा आधा बनाऊ न, आधा यो अर्को चढाऊ, अर्को दुना उता पनि चढाऊ।
यति मात्रै हो यसै चाहिँ, यति मात्रै हो प्रार्थना?
किन धेरै प्रार्थना, मनमा नै प्रार्थना।
अनि भगवान्ले त सुन्दैन नि त यति मात्रै गरेर त। यहाँ चाहिँ बाबुले अब प्रसाद बनाइरहेछ। रोटीहरूलाई चाहिँ सानो सानो टुक्रा गरेर बनाइरहेको छ। अब रोटी चाहिँ बाँड्छन् उनले चाहिँ। यो माइथानमा फेरि अब यो कुखुराको भाले होइन कि पोथी मात्रै चल्छ है, पोथी मात्रै चल्ने छ। आफ्नो कुरा आफूले समातौँ है, आफ्नो कुरा आफूले समातौँ। मन्दिरमा रगत पार्नु भएन है।
उता त पार, यता गणेश।
ए यता एक गणेश, यता गणेश, उतापट्टि बल्ल माया होइन। ए गणेशतिर चाहिँ रगत पार्नु भएन। यति पनि रोटी पऱ्यो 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 पऱ्यो, फोहोर पऱ्यो, धन्ने पऱ्यो यार। हुन्छ को कोले अब के भन्छ अरे एक घन्टा बाँड्दै हुन्छ कि अब यति दिन गरेर।
सानो बनाऊँ कि
गर्न काट्न भइहाल्यो नि। यति नै रहेछ काट्ने रोटी पनि। ल्याउ ल्याउ ल्याउ, मलाई आइदिन्छु। सोल्टी म्याक्स यहाँ पानी भरिदिनु त। अनि प्रसाद चाहिँ एक घन्टा हाल्दै हुन्छ क्या। कन्या केटा यहाँको चाहिँ पण्डित, अब उसले चाहिँ यहाँ प्रसाद बाँड्ने काम, टिका लाउने काम गरिरहेको छ। आशिक पनि हाल है बाबु, दाइलाई फलिफाप होस् भन्नु पऱ्यो क्या। सधैँ फलिफाप भइरहेको छ, किन हुँदैन? अब पनि हुन्छ फलिफाप।
लाउनु हुँदो रहेछ टिका चाहिँ।
ए हो र, अस्ति दिनु है बाजे।
तिमीले लगाउन, तिमीले लगाऊ, तिमीले लाउनु पर्छ हो भन्ने हो, आफूले लाउनु पर्छ टिका भनेको।
दान। दक्षिणा के?
थोर निकाल्ने।
ल पुजारीले अब दक्षिणा पनि पाइरहेको छ।
खुट्टाको त्यो नङ्ग्राले लागेको।
ल अलि धेरै थपक्कै लगाइदियो है।
होइन
सन्तानले डाँडा काँडा ढाक्नु भनेर।
एउटा होइन, अब तिनवटा भओस्।
जुम्ले जुम्ले
जुम्ले जुम्ले फलोस् फुलोस् राम लक्ष्मण सहित
सबैलाई आशीर्वाद दिने हजुर। हजुर उसले दिइसक्यो रे मसिनो हजुरको ल।
मसिने।
बरु पोल्दिन पाइएको ठिक हुन्छ।
एक फेर यही पाठी नै हालेर घुमाऊँ, जति आउँछ आउँछ, नआएको बोलाउँ मलाई खुट्टा सुट्टाको पानी त्यो चिसो पानी राख्नुपर्छ नि, फेरि हात पोल्छ।
बिना।
विजय यो भुत्ला न।
यति भए त हुन्न र काट्नलाई।
पुजारीलाई चाहिँ कुखुराको टाउको अनि बाख्राको टाउको चाहिँ अब यतै प्रसादमै जाने भयो नि त।
यस्तो बनाउन त अन्त सिपालु हो कि यस्तो कुरामा त फेरि।
हाम्रो मात्रै हामीले मात्रै खाने होइन।
एकचोटि हाल्नु त बिस्तारै गरेर हाल है, पानी पुऱ्याउनु पऱ्यो नि।
पानी छैन बिचे चक्कु मैले छ त।
ल
ल यता ल्याऊ, यता ल्याऊ। घोरो निकाल्नुपर्छ यो। ठुलो जम्बुले
हान्ने के होइन लौ।
त्यो खरले धान्ने त्यो पनि खोइ सुकेको हो कि सुक्ने अलिक
अब त धानिन्छ 2-4 वर्ष त।
2-4 वर्ष धानिन्छ, त्यो उसमा अर्को हुर्काउनु पऱ्यो। धानलाई पाखरी लगेर त्यहाँ
ल गाइस, अब हामीले चाहिँ मासु पनि काटेर भ्याइसक्यौँ है। यही नै हो मासु,
हान्नु त्यसलाई नि छिटोमा हान्नु।
मासु काटेर भ्याइसक्यौँ। अब हामी चाहिँ टक्कै यसलाई चाहिँ सर्र पकाउँछौँ होइन। पकाएर यही हो प्रसाद। अब एकछिन यो पाकेपछि फेरि गाउँलेहरू नि आउनुहुन्छ खाना। अब काम गर्ने हामीहरू छौँ, अनि त्यस्तो खासै नराम्रो चाहिँ भन्नु खोजेको होइन, त्यही पनि जे होस् होइन। अब चाहिँ हामी चाहिँ चुरा र मासु एकछिनपछि प्रसादको रूपमा खान्छौँ। प्रसाद भन्ने कुरा सबैले खानुपर्छ है त। ल गाइस, let's go.
है।
ठुलो परि गयो भएन।
फेरि कोही सानो बिरुवा, कोही ठुलो बिरुवा, कोही सानो बिरुवाले दियो होला। यो घिउ है, घिउ हो, यो घिउ हो।
यो घिउ, यो
ए हेर नि, घिउ हालेर घिउमा पकाउने हो। घिउ र तेलमा चिनी पहेँलै हो नि, गाईको घिउ हो।
गाईको घिउ त के हो, पयालले खाँदा पुरै गाईको घिउ जस्तो छ है।
तर दाइले हेप्पी ल्याएर घिउ ल्याइदिने यार।
आज त्यो तेल नहाल्ने घिउ नि हो रे भनेको,
घिउ
कहाँ घिउ हुन्छ?
गाईको घिउ हो,
गाई घिउ त होइन, खै हजुर
लसुनलाई घिउ भन्छ नि।
लसुन हो यो, लसुन रहेछ, कहाँ घिउ हुन्छ यो?
यो त चिनी अलग होइन, यो चिनी हो, चिनी हो, यो चिनी हो, यो
यो यो चिनी जस्तो छ, यो चामल भइहाल्यो।
यो चामल हो, यो चिनी हाल्यो।
चिनी हाल्ने, चिनी हालेर खाने अब।
धरी पोलेर हालेर खान्छ उहाँ कुलन पूजामा। मैले देखेको एउटा युट्युबमा देखेको, यहाँ कुलन पूजा गरेको रे है। भुत्लाधरी पोलेर हाल्ने, मासुमै भुट्ने क्या, भुत्लाधरी पोलेर तितो हुनुपर्छ अरे।
तितौरे भन्छ क्या त्यो त, लिम्बूहरूले खान्छ।
झन् त्यो राई लिम्बूहरूले खान्छ नि त, त्यो के भन्छ कुखुरा पोल्छ, त्यो कुखुराको के भन्छ अरे त्यो प्वाखहरूलाई पुरै डढाएर अनि त्यसलाई मसिनो गरेर खान्छ त सब्जीमा हालेर। त्यस्तै होला नि। त्यो खायो भने चाहिँ पेट दुखेकोहरू, पेटको चाहिँ किटनाशहरू चाहिँ जान्छ अरे के।
ए टोटल हेरेर त भइहाल्यो नि, भन्नु परेन। हो त्यो टोटल हेर्न रोटी टोटल तेलको त्यही हो नि होइन।
तेलको जोडेको तर ल्याउनु।
प्रचार गर्नु त ठुलो कुरा हो नि। ल यहाँ यस्तै हुन्छ, उता यस्तो गर्दो रहेछ भनेर
ल हाम्रो चाहिँ प्रसादको चाहिँ सुरुवात भइसकेको छ है साथीहरू। माई पूजाको प्रसाद। अरू ठाउँमा चाहिँ हामीले अरू ठाउँमा चाहिँ बोका काटिन्छ भने हाम्रो माई पूजामा चाहिँ पाठी है, पाठी अनि कुखुराको पनि पोथी हुन्छ, अन्डा नि पाठी नै हो। ए माईहरूमा चाहिँ जे होस् पाठी नै हुन्छ है, पाठी पोथी।
सर यहाँ चाहिँ हाम्रो अङ्कलले भर्दै हुनुहुन्छ। निकै तातो आएको है,
रास आउने क्या।
राप आँखा त नि।
मुन्द्रे दाइले पनि मलाई उडाउन खोज्छ, यो दाजुले पनि मलाई, दुईजनाले मलाई मात्रै हेर्ने।
र हाम्रो यहाँ चाहिँ बाख्राको आन्द्रा भुँडी यानि भुटुवा पनि रेडी भइसकेको छ। यसलाई उमाल्नु पर्दैन कि उमालिरहेको?
उमालिसक्यो।
कता उमालेको उता?
उता
झोल कतिको बनाउनु पर्छ?
अलि बनाउने होला नि यो अङ्कल, त्यो चिउरा खानु पऱ्यो होइन, चिउरा खाने भएपछि।
त्यो हान्यो है, त्यो अनुसार अलि हालिदिउँला मन त। यो मर्सी हालौँला है,
हुन्छ।
पानी मऱ्यो सानो।
अँ
बरु आँसु राख्नु भयो। धनियाँको झोल खाउँ होइन।
मिठो बास्ना आउँछ, रङ पनि चेन्ज भयो अहिले त, राम्रो देख्छ रङ।
हजुर
लसुनको पेस्ट पनि हाल्नु भयो है, ठ्याक्कै घिउ जस्तो देखेछ।
हजुर नहुने भनेर लाग्यो है त।
हो त नि, गाई गऱ्यो हजुर। यत्तिकै चट्ट होइन, हल्का यसमा चाहिँ टमाटर हालेर ग्रेभी बनाएर खाना पाए पनि मजा आउँछ। अब सबै गाउँलेलाई पुऱ्याउनु पऱ्यो, पानी ठेल्नु पर्छ, पानी ठेलेपछि फेरि मिठो हुन्न क्या, मिठो त हुन्छ त्यही पनि अब भने जस्तो स्वाद हुँदैन।
पऱ्यो अब के गर्नु, पानी हुँदैन,
यत्तिको हुन्छ मिठो त, टप्प लगाएर बास्ना पनि लाग्नुहोस्। ल हुन्छ हुन्छ, ठोकिदिनु। ल पानी हाल्नु पऱ्यो अन्तिममा, टमाटर अन्तिममा हाल्ने अङ्कल?
पानी नहाली भएन। अब त यो पाकिहालेको के अरे, त्यो अन्तिममा यसो ससलेर हालिदिएपछि पानी त अझै हाल्नुपर्छ।
अँ अँ टमाटर नहाल्ने हो,
टमाटर खाने होइन, घुँडा दुख्छ के?
टमाटर नखाने रे। बरु एउटा बोका चाहिँ चुरा घटाएर टमाटर ल्याएको भए त भइहाल्थ्यो नि त।
टमाटर हाल्नु पर्दैन।
टमाटर नहेर्छ कान्टे कहाँ हुन्छ त्यो लसुन हो, लसुन हो त्यो। टमाटर नहाल्ने सबै बुढाखाडाहरू छन् अब घुँडा दुख्छ भनेपछि अब के गर्नु त होइन, टमाटर नहाल्ने भयो।
पहिला किन कति बेला हाल्न
हामी त झोल
पहिला किन कति बेला?
ल दुईजना दिदीहरू आउनु त यता, तपाईँ दुईजना दिदी यता आउनु त, हालिदिनु त। आउनु न आउनु। थोरै हाल्नु।
मलाई पहिला धेरै हाल्दा अब थोरै हाल्दैन त।
50 ल दियो, 50 बोला सम्झ्यु, 50 रुपियाँ ल दियो क्या।
75 अरे, 75 राम्रो छ चामल। 100 रुपियाँ त कुनै पनि चामल 100 रुपियाँ पर्छ।
ल्यायो ल्यायो दिदी।
एक डाडो मासु, एक डाडो झोल।
लिएर जानु, लिएर जानु।
बढी होला है।
अनि
भ्याइयो।
लैजानु लैजानु लैजानु,
यहाँ।
आफ्नो इच्छा हो क्या, छोडिदिनु।
घर लाने त होइन।
सबै लिएर गयो।
फोटो खिच्नमा कसैलाई के भन्छ अरे, वा छैन के भन्नु। ल साथीहरू, अब हाम्रो चाहिँ पूजाको कार्यक्रम सकिसकेको अवस्था छ है। म चाहिँ अहिले घरतिर जाँदैछु। अब हाम्रो चाहिँ यसरी खाइपिइ गऱ्यो, पूजासुजा गरियो होइन। आजको चाहिँ पूजा यसरी समाप्त भयो। हजुरलाई चाहिँ यो भिडियो हेरेर कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा चाहिँ प्रतिक्रिया दिनु होला है त। Okay, bye bye, take care.